जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ बालकहरूजस्ता भएनौ भने। मत्तीको पुस्तक 18 अध्यायमा यहाँ चेलाहरूले प्रभु येशू कहाँ आएर प्रश्न गर्नुभयो, स्वर्गको राज्यमा महान को हो, ठुलो मान्छेको बन्नेछ भनेर चाहिँ उहाँले प्रश्न मत्तीको पुस्तक 18:1 गर्न भएपछि प्रभु येशूले प्रत्युत्तरमा 18 अध्यायको 2 पददेखि 4 पदमा उहाँले यसो भन्नुभयो। म यो खण्ड पढिदिन्छु। उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरूजस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँदछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जसरी उत्पत्तिको पुस्तक 3 अध्यायमा दुष्ट आत्माले शैतानले हवालाई उक्साउँदाखेरि तपाईँहरूले यो फल खानुहोस्, परमेश्वर जस्तै हुनुहुन्छ, एकदमै तपाईँहरू एकदमै महान बन्नुहुन्छ भनेर यस प्रकारले ढाँटेको थियो। तर यहाँ प्रभु येशूले महान बन्ने तरिका त यहाँ बालक जस्तै हुनुपर्छ, नम्र हुनुपर्छ भनेर चाहिँ ठ्याक्कै उल्टो बताउँदै हुनुहुन्छ। र बालक जस्तो हुनको लागि के गर्नुपर्छ त भन्ने हामीलाई मनमा जिज्ञासा आउला। हामीले हाम्रो घर परिवारमा बालकहरू देखेका छौँ, बालकहरूलाई हामीले हुर्काएका छौँ, यानि वरपर छरछिमेकीमा बालक देखेका छौँ, स्कुलमा बालकहरू देखेका छौँ। बालकहरू नयाँ कुराहरू होइन र हामी पनि बालक अवस्थादेखि नै हामी हुर्किँदै बढ्दै आएको हो। तर जति हामी हुर्किँदै बढ्दै गयौँ, बाइबलले यो बताउँदछ र बाहिरी संसारिक उसमा पनि स्वास्थ्य विज्ञानले हामीमा असल र खराबको ज्ञान छिपिँदै जान्छ भनेर चाहिँ भनिन्छ। र जो बालकमा छ त्यो चाहिँ अलिकति मानिस उमेरमा माथि हुँदै गएपछि उसमा असल र खराबको ज्ञान छिपिँदै गएको भएको कारणले गर्दा बालकमा भएका कति स्वभावहरू त्यहाँ परिवर्तन हुन्छ। र परिवर्तन हुने स्वभावहरूमा चाहिँ एकजना मानिसले अब अरूहरूमा भरोसा गर्ने कुराहरू सम्बन्धी कम गर्न सुरु गर्दछ। उदाहरणको लागि बालकलाई हामीले केही कुराहरू भन्यौँ भने उसले टोटल विश्वास गर्छ। काहीँ उ त्यो गएर त्यहाँ गएर बाबु यसो हातले छोएर फर्क त भनेर चाहिँ कसैले भन्यो भने उसले कारण सोध्दैन, म के कारणले त्यहाँ गएर हात यसो गर्ने भनेर चाहिँ कारण सोध्दैन। ऊ सुइँ जान्छ, हात छुन्छ, खितिति हाँस्दै फर्केर आउँछ। तर ठुलो मानिसहरूमा त्यो हुँदैन। तपाईँले ठुलो मानिसलाई उभिनुहोस् मात्रै भन्नुभयो भने उसले उभिनु नमान्न सक्ला। तपाईँ बस्नुहोस् भनेर चाहिँ भन्नुभयो भने यो असल र खराबको ज्ञानको साथसाथै घमण्ड यानि अभिमान पनि छिपिँदै गएको कारणले गर्दाखेरि एउटा मानिसले त्यो गर्न चाहँदैन कि म बच्चा हुँ र भनेर चाहिँ उसले प्रत्युत्तर त्यो लगाउन सक्ला। तर बालकहरूमा त्यो हुँदैन। बालकहरूले कारण खोज्दैनन्। एकपटकको कुरा हो, यो कोटेश्वर, काठमाडौँको कोटेश्वरको एउटा घरको माथिल्लो तलामा हामीले भाडा गरेर बसेका थियौँ। मेरो छोरा अभिषेक सानै थियो, करिब हुनसक्छ 2 वर्ष जस्तो समथिङको थियो होला। त्यसलाई मैले एक बिहान माथि लगेँ, त्यहाँ पानी ट्याङ्की थियो, पानी ट्याङ्की राख्ने ठाउँ थियो र उसलाई त्यो खुल्लै ठाउँ थियो, त्यसमा उसलाई उभ्याएँ र त्यो सिँढीबाट म तल झरेँ। तल झरेर म तल आएँ र उसको र मेरो फासला करिब 3 फिट टाढोको फासला जस्तो थियो होला। र मेरो हातसम्म अँगालोसम्म आइपुग्नको लागि ऊ 3 फिट जस्तो हावामा जम्प गर्नु पर्थ्यो। र म तल आएर बाबु जम्प गर, तल हामफाल भनेको त खेती हाँस्दै ऊ मेरो अँगालोमा जम्प गर्यो।
तल हाम फाल्यो, मैले उसलाई समातेँ। र त्यही समयमा मैले यसो सम्झेँ, यदि मलाई कसैले त्यसरी तल हात यसरी उ गरेर हाम फाल्नु भनेको भएदेखि म हाम फाल्न सक्दैन थिएँ, किनकि मैले कारण खोज्न सुरु गरिहाल्थेँ, म विश्वासबाट चल्न सक्दैन थिएँ। र त्यो मान्छेको अँगालो कतिको थाम्ने खालको छ कि छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, धेरैचोटि म लड्दाखेरि टाउकोमा लागेको चोटहरूको सम्झना हुन्थ्यो, त्यो दुखाइदेखि लिएर यी विभिन्न कुराहरूको त्यो असल र खराबको ज्ञानले गर्दा म त त्यहाँ हाम फाल्नु त खितिति हाँस्ने होइन, हाम फालिहालेको खण्डमा पनि बडो डराएर एकदमै आत्तिएर त्यो प्रकारले हाम फालिन्थ्यो होला। त्यसले गर्दाखेरि बालकहरू र ठुलो मानिसहरूमा यही फरक देखिन्छ। उनीहरूले बिना कारण भरोसा गर्न सक्दछन् र आमा बुवामा उनीहरूले टक्कै भरोसा गर्दछन् र भोलि के खाने, भरे के खाने, भोलि लुगा फाट्यो भने के लगाउने, उनीहरूलाई परवाह नै हुँदैन। आमा बुवा सामर्थ्य होस् नहोस् उनीहरूलाई परवाह हुँदैन। मेरो बुवा आमाले मेरो लुगा फाटेको खण्डमा किनेर दिनै हुन्छ, मेरो बुवा आमाले मलाई खाना काहीँ न काहीँबाट जुटाउनै हुन्छ भनेर चाहिँ हामी त्यो ढुक्कमा, त्यो बच्चाहरू त्यो ढुक्कमा आमा बुवाको भरोसामा उनीहरू बडो आनन्द साथ जिएका हुन्छन्। र स्वर्गीय पिताले, सृष्टिकर्ता परमेश्वरले पनि आफूमा विश्वास गर्ने छोराछोरीहरू, आफ्नो समुदायका छोराछोरीहरू त्यही ढुक्कमा, त्यही भरोसामा, त्यही आनन्दमा, त्यही विश्राममा जियोस् भन्ने हामीलाई उहाँ चाहनुहुन्छ। तर हामी बालकहरू जस्तो हुनै सक्दैनौँ, बालकहरू जस्तो बन्न हामी सक्दै सक्दैनौँ। तर उहाँ स्वर्गीय पिताको इच्छा, सृष्टिकर्ता परमेश्वरको इच्छा चाहिँ हामी बालक जस्तो बन्नै पर्छ, नभए स्वर्ग राज्यमै प्रवेश गर्न सक्दैन भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको छ। र स्वर्गमा महान पनि त्यही नै व्यक्ति हुन्छ जो परमेश्वरमा ढुक्क भरोसामा ऊ जिउन सक्छ भने त्यही व्यक्ति स्वर्गमा महान बन्न सक्छ भन्ने प्रत्युत्तरमा प्रभु येशूले यहाँ चेलाहरूलाई यही उत्तर दिँदै गर्नुभएको हो। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, र बालकहरूमा अर्को कुराहरू चाहिँ उनीहरूले लामो रिस राख्दैन। उनीहरू एकछिन झगडा गर्छ, उनीहरूले एकछिनमा बिर्सिहाल्छ र बालकहरूले एक दोस्रोले एक दोस्रोलाई एकदमै क्षमा दिन सक्छ। र एकछिन झगडा गरेर यता रुवाई रुवाई भएको छ भने पनि एकछिनमा फेरि सँगै नै गुच्चाहरू खेल्न सुरु गर्छन्। उनीहरू एक दोस्रोमा मिलेर अँगालो हालेर उनीहरू हिँड्न सक्दछन्। र सृष्टिकर्ता परमेश्वरले आफूमा भरोसा राख्ने जनहरू, छोराछोरीहरू पनि त्यस्तै प्रकारले एक दोस्रोमा क्षमा दियाइदिई गरेर जिउने छोराछोरी हुन सकोस् भन्ने अर्थमा यहाँ उहाँले भन्नुभयो कि मन परिवर्तन भएर तिमीहरू साना बालकहरूजस्ता भएनौ भने स्वर्गको राज्यमा तिमीहरू प्रवेश गर्न सक्ने छैनौ भनिकन प्रभु येशूले आफ्नो चेलाहरूलाई यो स्पष्ट भन्नुभयो। उहाँले चेलाहरूलाई भन्नुभएको कुरा हामीलाई पनि भन्नुभएको हो र हामी बालकहरू जस्तो हुँदै हुँदै जान सक्नुपर्छ। प्रभुका 12 जना चेलाहरू हुनुहुन्थ्यो। 12 जना चेलाहरूमा 3 जना चेलाहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, 3 जना चेलाहरूलाई चाहिँ उहाँले खास खास विशेष विशेष समयमा उहाँले सँगै लग्नु भएको, तर 9 जनालाई नलग्नु भएको हामी देख्दछौँ। अब प्रभुले निश्चय नै पक्षपात त गर्नु भएन, तर यी 3 जना चेलाहरू चाहिँ बालकहरूको जस्तो भरोसा भएको हामी देख्दछौँ। र त्यो 12 वर्षकी ठेटीलाई जीवित पार्ने उसमा जहाँ प्रभु येशूले तालिता कुमी भनेर चाहिँ जीवित पार्नु भएको थियो, त्यस्तै त्यो अवस्थामा पनि पत्रुस, याकुब र यूहन्ना 3 जनालाई उहाँले भित्र लानुभयो, 9 जना चेलाहरूलाई त बाहिर राखिदिनु भयो, उहाँले पक्षपात गर्नुभएको थिएन। र प्रभु येशूको जो रूप परिवर्तन हुने समयमा पनि प्रभुले यिनै तिनैजना चेलाहरूलाई मात्रै लग्नुभयो, बाँकीलाई त त्यो पहाडको मुनि नै छोडिदिनु भयो। र यहाँ जो बालकहरूको जस्तो विश्वास भएका चेलाहरूलाई चाहिँ उहाँले नजिकको सङ्गति, उनीहरूसँग नजिकको सङ्गति गर्नुभएको हामी देख्दछौँ। र र त्यस्तै गरेर हामीले बेथानीमा बसोबास गर्नुहुने मरियम मग्दलिनी, मार्था र लाजरस भएको यो घरमा चाहिँ यो बेथानीमा प्रभु येशू 7 पटक जानुभएको हामी देख्दछौँ। एउटा घरेलु सङ्गति जस्तै गर्नको लागि पनि 7 पटक उहाँ जानुभएको देख्दछौँ र उहाँले सिकाउनु भएको देख्दछौँ। तर त्यहाँ धेरैजना मानिसहरू थिए जो उहाँको आफन्तहरू पनि थिए, शरीरपट्टिबाट, आमाको शरीरपट्टिको, तर उहाँ त्यहाँ उहाँहरूसँग जानुभएको देखिँदैन। किनकि उहाँले भन्नुभयो एकपटक, को मेरो आमा, को मेरो भाइ, को मेरो बहिनी, जसले पिताको इच्छा पालन गर्छ, जो बालकहरू जस्तो विश्वास छ, तिनै नै मेरो आफन्तहरू हुन् भनेर चाहिँ उहाँले एकपटक भन्नुभएको थियो। त्यसले गर्दाखेरि बालक जस्तो विश्वास लिनु चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यही व्यक्ति परमेश्वरको राज्यमा पनि प्रवेश गर्न सक्छ भनिकन यस खण्डमा प्रभु येशूले यो स्पष्ट भन्नुभयो। र हामीले हाम्रो दैनिक जीवनमा यही नै कुराहरू लिन पर्दछ। वचनले भनेका कुराहरूलाई हामीले बालकहरूले जस्तै गरेर लिइरहेका छौँ कि छैनौँ, कि हामीले कारणहरू खोजिरहेका छौँ? त्यसो हो भने हामीले असल र खराबको ज्ञानबाट नै हामीले जिन्दगी चलाइरहेका छौँ, विश्वासबाट जिन्दगी चलाइरहेका छैनौँ। तर विश्वासबाट हिँडिएको खण्डमा अब्राहमलाई परमप्रभु परमेश्वरले धार्मिकता ठहराइयो भनेर चाहिँ भन्नुभएको छ। भने जस्तै बालकहरूले जसरी विश्वासमा हिँड्दछन्, त्यो कुरामा हिँड्नु चाहिँ हामीले आफूमा धार्मिकता भएको ठहर्दछ, साथै स्वर्ग राज्यमा पनि प्रवेश गर्न सक्दछौँ भनिकन प्रभु येशूले भन्नुभएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद। जय मसीह।